Everyone, it's me Binita and welcome to my new vlog. So this video is gonna be Teej vlog. म तिजमा चाहिँ खासै त्यस्तो सुरुमा बिहानमा चाहिँ खासै त्यस्तो प्लान थिएन, बट आफ्टरनुन 3, 4, 4, 5 समथिङ त्यस्तै कति बजेको थियो। त्यो बेलामा चाहिँ I went to Burwood because मैले टिकटकभरि देखाएको थिएँ कि बरवुडमा तिज स्पेसल, भनौँ न हाम्रो नेपालमा हुन्थ्यो नि मेला, त्यस्तै काइन्ड अफ मेला त्यो हुन्छ नि त, सेलिब्रेटीहरू आउने, गीत गाउने, रमाइलो गर्ने। अनि अब यहाँ चाहिँ अस्ट्रेलिया भइहाल्यो, नेपाल भए त अफकोर्स मन्दिरमै जान्छन् मान्छेहरू। यहाँ चाहिँ अब हुन्छ नि त हिन्दू ल्यान्ड होइन नि त अस्ट्रेलिया। सो त्यो व्रत राखेकाहरूले पूजा गर्न पर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ सानो एरियामा चाहिँ मन्दिर जस्तो बनाइएको थियो। अनि पूजा गर्नेले त्यहाँ पूजा गरेको थिए, इन्जोय गर्नेले इन्जोय गरिरहेको थिए। अनि स्टलहरू हुन्छ नि त, खानेकुराको स्टलहरू त्यस्तो लागिरहेको थियो। अनि इभिनिङमा चाहिँ हुन्छ, हाम्रो नेपालमा पनि त्यस्तै हुन्थ्यो नि, मेला सेला भएपछि चाहिँ यसो त्यो झिलिमिली काइन्ड अफ त्यो खेलाउने कुराहरू के के हुन्छ नि, हो त्यस्तो त्यस्तो सबैले त्यस्तो भइरहेको थियो। अनि इभिनिङमा चाहिँ फरक कुरा के भएको थियो भन्दाखेरि पटाका, फायर वर्क। अनि म हेर्नु, I am कति वर्ष भयो एक्ज्याक्टली चाहिँ भन्दिनँ, बुढेसकाल लागिसक्यो guys, but I am that person who enjoys firework like kid. मलाई फायर वर्क एकदमै मनपर्छ। अनि यो दिनमा चाहिँ, यो भ्लगमा चाहिँ देख्नुहुन्छ कि मैले फायर वर्क चाहिँ नजिकै गएर नै एक्सपिरियन्स गरेर चाहिँ ठ्याक्कै मेरो टाउको माथि फुटिरहेको थियो कि पटाका। सो यो video is gonna be very good. लामो त हुँदैन अफकोर्स, because sudden plan बनाएको थियो एन्ड सडनली जाने प्लान भएको भएर। So keep watching. अनि गाइसहरू, बरवुड पुग्ने बित्तिकै कस्तो गर्मी भइरहेको थियो कि मलाई, अनि त्यही भएर वेस्टफिल्डभित्र वुलवर्थ्सबाट के कोल्ड ड्रिङ्क लिउँ न त भनेर वेस्टफिल्डभित्र छिरेको। एन्ड छिर्ने बित्तिकै I saw dogs and मलाई कुकुर बिरालो भनेपछि एकदमै मनपर्छ। अनि यहाँ यस्तरी कस्तो बिचरा एक्लै बसिरहेको थियो, सो कस्तो माया लागिरहेको थियो। अनि हग गर्न नि मन लाग्थ्यो, बट के गर्नु, can't because I don't own that dog. यहाँ विदेशमा अरूको कुकुरहरू बिरालोहरूलाई झ्याप्प यत्तिकै छुन पाइँदैन। अनि त्यस्तै सिसामा राखिरहेको थियो। अनि यतापट्टि चाहिँ छुट्टै प्रजातिका थिए। अनि they were like dolls, के छ बच्चाहरू नै थियो, त्यो पनि उतापट्टिको नि बच्चा नै थियो, यिनीहरू पनि बच्चा नै थियो। अनि they were like dolls, कस्तो हग गर्न मन लाग्थ्यो, बट के गर्नु, त्यही भएर हेरेर बसिरहेको। अनि त्यसले मलाई हेरिरहेको न। कस्तो क्युट डल जस्तो के खन्दैछ त्यसले त्यहाँ। एउटा मस्त सुतिरहेको छ, एउटा मान्छे हेर्दै बसिरहेको छ, एउटा खन्दै व्यस्त छ।
He deserve that clap. र आज मलाई अलिकति कस्तो राम्री झुले जस्तो दिएको छ कि छैन? छ कि छैन?
धन्यवाद। नमस्ते। Now let me see if I can get this right. Teej ko शुभकामना। Did I get it right? म यहाँ आउन खुसी छु। Amazing to have so many of our Nepalese.
अब हजुरहरूले गाउने। फेरि एकचोटि। तातो र चन्द्र सूर्य। हामीले भगवानलाई प्राप्त गर्नु छ, त्यसैले त्योभन्दा अगाडि यो शङ्ख ध्वनि हुनेछ। त्यो शङ्ख ध्वनिको लागि
गर्ने बित्तिकै यतापट्टि ल ठ्याक्कै प्रोग्राम अब भ्याइन आँट्यो। फायरवर्क पनि भयो, योभन्दा अगाडि जुन हाल्छु देख्नु नै हुन्छ, फायरवर्क भयो। म बसेकै फायरवर्कको लागि, बिकज बच्चा जस्तै फायरवर्क मलाई एकदमै मनपर्छ। सो गाइजहरू, फ्लाइटको स्टेसनमा आइपुगेँ। अनि के भन्छ अरे, यस्तो राम्रो भएर गएर एउटा टिकटकको भिडियो बनाएँ होइन, सो त्यही दुःख लाग्यो। अरू चाहिँ केही दुःख लागेन, केही छैन, भ्लगहरूमा हेर्नुहुन्छ नि त। सो अब चाहिँ घर गएर कुरा गर्छु। अनि खुट्टा चाहिँ यस्तो दुखिरहेको छ, हिल लाएर आएको के के न नयाँ हिल राम्रो छ के अरे, राम्रो देखिनको लागि भनेर। अनि त त्यो नयाँ हिलले मेरो खुट्टाको छाला सबै कोतारेर दामी बनाइदिएछ। अनि त्यही भएर म बिस्तारै बिस्तारै हिँड्दैछु। अनि यहाँबाट घरसम्म त्यत्रो हिँड्न छ भनेर त्यही सम्झिँदैमा म डराइरहेको छु। सो म अब घर पुगेपछि बिस्तारै बिस्तारै घर जान्छु, अनि त्यहाँपछि I'll talk to you guys. अनि कति धेरै कुरा भन्न पनि बाँकी छ, यही लुकमा नै कम्प्लिट गर्छु त्यो कुरा। So I'll see you. गाइजहरू, हिल लाएर गएर यस्तो भएको खुट्टामा, सी यहीँ रगत। यसैले हो मेरो यो खुट्टा कोतारेको, दुइटै खुट्टा यस्तो भएको छ मेरो बिचरा। हेर्दाखेरि यस्तो राम्रो छ, यस्तो राम्रोले यस्तो काम गर्छ भने कसैले पत्याउँछन्? तर पत्याउनुहोस्, बिकज यहीँ छ प्रुफ। इनकेस मेरो पछाडिको लुक देखिएन भने सी, मैले यो रोज पनि लगाएको थिएँ। सो के भने अगाडिको लुक मात्र देखिन्छ नि त, यसो हेर्दा पछाडिको लुक देखिन नि त, पछाडि नै यस्तो राम्रो बनायो। तर अहिले चाहिँ सबै बिग्रिसक्यो, बिकज यस्तो निस्किसकेछ। यस्तै रोल गरेर यहाँ लगाएर अनि यहाँ रोज लगाएको थिएँ। यो पनि म्याचिङ, यो पनि म्याचिङ, यो पनि म्याचिङ, त्यही भएर। अनि जुत्ता चाहिँ यो यसको यो गोल्डन कलरसँग म्याचिङ, अनि यो चाहिँ यिनीहरूको सबै साइनी साइनी साइनीसँग म्याचिङ। अनि घर आएपछि हेर्दाखेरि यहाँ ठ्याक्कै रुम बाहिर चिप्ले किरा आएर चाहिँ के भन्छ त्यो भिडियो नि हालिदिएको। Guys, this is some other day. So, कति आज चाहिँ I think मङ्गलबार हो, तिज फ्राइडे थियो। एन्ड सी घाउ हेर्नुहोस्, झन् ठुलो, मतलब कि अहिले बल्ल राम्रोसँग ठुलो देखिरहेको छ। त्यो बेला चाहिँ फ्रेस थियो नि त छाला उकेको, त्यही भएर कत्रो घाउ हुने देखेको थिएन। अहिले चाहिँ हेर्नु यत्रो ठुलो देखिरहेको छ। एन्ड यो खुट्टाको चाहिँ एकदमै पेनफुल छ, अर्को खुट्टाको जे भए नि सानो छ र ठिकै छ। अनि गाइजहरू, this is editing Binita. So म के भन्न चाहन्छु भन्दाखेरि तिजमा मैले त्यस्तो धेरै बोली बोली भ्लग बनाइनँ, बिकज मसँग माइक्रोफोन छैन। अनि अफकोर्स यो फोनले रेकर्ड गरिरहेको छु मैले। अनि अब क्यामेरा नै भएको भए क्यामेराको क्वालिटी फरक फरक हुन्थ्यो र अनि फरक काइन्ड अफ साउन्ड क्वालिटी आउँथ्यो। मोबाइलबाट रेकर्ड गर्दाखेरि चाहिँ हल्लाखल्ला सब एकदमै सुनिन्छ नि त, त्यही भएर म धेरै बोल्दै रेकर्ड गरेको थिइनँ। अनि त्यही भन्न चाहन्छु। सो मलाई छिटो छिटो युट्युबमा एकदमै भाइरल बनाइदिनुहोस्, पैसा आउन थालोस्, अनि त्यहाँपछि म माइक्रोफोन किन्छु प्रपर, अनि भिडमा गएर पनि भ्लग गर्ने हुन्छु म, अनि त्यहाँपछि अनि बल्ल। So don't forget to like my video, share my video and subscribe to my channel. I see you in my next video. Bye bye.